के हो?
साथीहरू, पछिल्लो समय विद्युतीय कारोबार ऐन 2063 को दफा 47 र 48मा भएको व्यवस्था को प्रयोग गर्दै नेपाल प्रहरीले पत्रकारहरूलाई समाचार लेखेकै आधारमा विभिन्न अभियोगहरू लगाएर पक्रने र जेल कारवाही गर्ने क्रम चलिरहेको छ। र अहिले भर्खरै केही दिन मात्रै पोखराबाट क्रियाशील ताण्डव न्युज डट कमका सम्पादकलाई चाहिँ यही दफाको आधारमा पक्राउ गरिएर उहाँलाई चाहिँ अहिले सिआइबीले पुरै अपराधीकै शैलीमा चाहिँ छानबिन गरिरहेको छ र यसको विरोध गर्दै यो र विद्युतीय कारोबार ऐनमा भएका दुईटा दफाहरूको खारेजीको माग गर्दै नेपाल पत्रकार महासङ्घले हिजोदेखि देशभर आन्दोलनको घोषणा गरेको छ र आज हामी प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालयमा धरना बस्ने कार्यक्रम अन्तर्गत आज हामी पनि यहाँ इलामको जिल्ला प्रशासन कार्यालयमा धरनारत छौँ। नेपाल पत्रकार महासङ्घले यो दुईटा ऐनमा भएको दफाहरूमा कतिपय दफाहरूमा समाचार सार्वजनिक नैतिकता शिष्टाचार विरुद्ध सामग्री प्रकाशन प्रसारण गर्न नपाउने जस्तो चाहिँ व्यवस्था गरेको छ, जसले गर्दा ठगीको समाचार लेख्दा पनि पत्रकारको साथ पोखराका पत्रकारहरूलाई पक्राउ गरिएको छ र यो ठगी जग्गा कारोबारमा भएको ठगीको समाचार लेख्दा सार्वजनिक नैतिकता शिष्टाचारको चाहिँ अपमान नहुने वा व्यक्तिको सम्मानमाथि कुनै आँच नआउने किसिमको व्यवस्था हुनपर्ने र यो खास गरी यो द्वैत अर्थ लाग्ने किसिमको यो दफामा व्यवस्था भएकोले यो दफाकै खारेजीको माग गर्दै नेपाल पत्रकार महासङ्घ यो आन्दोलनमा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
अब पान खान गयो कि अब साथी आयो भने।
कलमा चाहिँ उसमा चाहिँ प्याकमा छ होइन ऊ।
पठाइदिएँ होइन।
अध्यक्षज्यू, पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, सबै सञ्चारकर्मी साथीहरू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले पोखराका पत्रकार अर्जुन गिरीलाई विद्युतीय कारोबार ऐन अन्तर्गत नेपाल प्रहरीको पनि सिबिआईले केही दिन अगाडि गएको मङ्गलबार होइन पक्राउ गरी समाचार लेखेको भरमा उहाँलाई पक्राउ गरी हिरासतमा राखेको र मुद्दा चलाइएको कारोबार ऐन विद्युतीय कारोबार ऐन 48 र 49 र 48 बमोजिम उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढाइएको विरुद्धमा देशभरि आज एक घन्टा जिल्ला प्रशासन कार्यालय अगाडि धरना कार्यक्रम गर्ने आयोजना को आह्वान गरे अनुसार नेपाल पत्रकार महासङ्घ इलाम शाखाले को अगुवाईमा यो कार्यक्रममा हामी छौँ र यो धरना कार्यक्रमको समय सकिएको छ र विद्युतीय कारोबार ऐनलाई खारेज नगरेसम्म सञ्चारकर्मीहरूले समाचार लेखेको आधारमा यो कारोबार ऐन अन्तर्गत पक्राउ गरिएको छ र यो प्रेस स्वतन्त्रताको विरोधी छ भनेर अहिले विद्युतीय कारोबार ऐन 2063 को दफा 74 र 47 र 48लाई खारेजीको माग गर्दै हामी देशभरि आन्दोलनमा छौँ। नेपालका सबै सञ्चारकर्मीहरू आन्दोलनमा छौँ हाम्रो छाता सङ्गठन मार्फत र हामी त्यही अनुसार यो कार्यक्रममा छौँ र पत्रकारहरूले यस्ता किसिमका हरकतहरू अहिले लोकतन्त्रमा पनि भोगिराख्नु परेको अवस्था छ।
हिजो साइकालमा जस्तो अवस्था थियो त्योभन्दा अलिक खतरनाक अवस्थाको अहिलेको अवस्था फेरि सिर्जना भएको छ र हामी लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रलाई चाहिँ नि संस्थागत गर्नलाई कलम चलाइरहेका पत्रकारहरूलाई फेरि यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 र 48 ले जुन किसिमको व्यवस्था गरेको छ यो खारेज नगरेसम्म पत्रकारहरूले नियमित रूपमा आन्दोलन गर्ने र यो सरकारलाई फिर्ता गर्न बाध्य गराउने हाम्रो आह्वान नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले गरेको छ। र अर्जुन गिरीलाई तत्काल पोखराका पत्रकार अर्जुन गिरी जसले बतास इन्टरप्राइजेस भन्ने एउटा कम्पनीको विषयमा समाचार लेख्नु भएको थियो, त्यो समाचार लेखिएको कम्पनीले कुनै टिका टिप्पणी गरेको छैन, तर प्रहरीले उहाँलाई पक्राउ गरिएको छ। त्यसकारणले यो ऐन खारेजीको माग गर्दै हामी एक घन्टा धरनामा बस्यौँ र यो अर्जुन गिरीलाई तत्काल रिहाईको माग गर्दै हाम्रो आजको यो धरना कार्यक्रमलाई हामी यहीँ समापन गर्छौँ र फेरि पत्रकार महासंघले भोलिदेखि थप आन्दोलनका कार्यक्रमहरू घोषणा हुँदैछ। आज बैठक भए पश्चात त्यस पछाडि फेरि हाम्रा नयाँ कार्यक्रमहरू आउँछन्, त्यसमा सम्पूर्ण पत्रकार साथीहरूलाई उपस्थितिको लागि आग्रह गर्दै यो कार्यक्रममा सहभागी हुनुभएका सबै सञ्चार संस्थाका इलाममा कार्यरत सञ्चारकर्मी साथीहरू र पत्रकार महासंघ इलाम शाखाको अगुवाईमा भएको यो कार्यक्रमको मा उपस्थित भइदिनु सबैलाई म धन्यवाद दिन चाहन्छु। र जिल्ला प्रशासन कार्यालय जसको गेटमा, मूल गेटमा हामी धरनामा बस्यौँ र यसमा जिल्ला प्रशासन कार्यालयले जुन किसिमको अवरोध बिनै यो ठाउँ उपलब्ध गराए, म प्रमुख जिल्ला अधिकारी सहित यहाँका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको जानकारी गराउँछु। धन्यवाद।
पत्रिका टिममै आउनु।